के तपाईले विधि छेत्रीले बजाएको बाँसुरीको धुन सुन्नु भएको छ? छैन भने पहिले यो भिडियो हेर्नुहोस्। कहिलेकाहीँ कुनै कलाकारलाई चिनाउन ठुलो मञ्च, महँगो स्टुडियो वा करोडौंको प्रचार आवश्यक पर्दैन। एउटा सानो भिडियो, एउटा सुमधुर धुन र त्यसमा मिसिएको आत्मीयता नै पर्याप्त हुन्छ। अहिले सामाजिक सञ्जालमा चर्चाको केन्द्र बनेकी नेपाली युवती विधि छेत्री त्यही उदाहरण हुन्। उनको हातमा रहेको बाँसुरी केवल एउटा वाद्य यन्त्र होइन, भावनाहरू बोल्ने भाषा बनेको छ। उनी जब बाँसुरीमा कुनै धुन फुक्छिन्, त्यसले केवल गीत बजाउँदैन, सुन्नेहरूको मनभित्र लुकेका सम्झना, अनुभूति र भावनालाई पनि जगाइदिन्छ। हालै उनले बाँसुरीमा बजाएको हालान्ड हालान्ड धुनको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। हजारौं होइन, लाखौं दर्शकले त्यो भिडियो हेरे। अझ त्यो भिडियोको चर्चा त्यस बेला झन चुलियो जब विश्व फुटबलका चर्चित नर्वेजियन स्ट्राइकर अर्लिङ हालान्ड स्वयंले इन्स्टाग्राममा साझा गरिएको भिडियोमा प्रतिक्रिया जनाए। विश्वकै चर्चित खेलाडीको एउटा टिप्पणीले नेपाली युवतीको प्रतिभालाई अन्तर्राष्ट्रिय दर्शक माझ पुर्यायो। त्यही जिज्ञासाले धेरै दर्शकलाई विधि छेत्रीका अन्य प्रस्तुतिसम्म पुर्यायो। एउटा भिडियो हेर्न पुगेका दर्शक अर्को भिडियोमा रोकिए, फेरि अर्कोमा। कारण एउटै थियो, उनको बाँसुरीको धुनमा रहेको मिठास। उनले बजाउने प्रत्येक सुरमा एउटा अपनत्व हुन्छ, एउटा आत्मीयता हुन्छ, जसले सुन्ने मानिसलाई केही क्षणका लागि सबै चिन्ता बिर्साएर सङ्गीतकै संसारमा डुबाइदिन्छ। विधि मुख्य रूपमा इन्स्टाग्राम मार्फत आफ्ना प्रस्तुति साझा गर्छिन्। त्यहाँ उनले नेपाली र भारतीय दुवै भाषाको लोकप्रिय गीतहरूलाई बाँसुरीको स्वरमा पुनर्जीवित गरिरहेकी छन्। उनी कुनै गीतलाई केवल नक्कल गरेर बजाउँदिनन्, त्यसमा आफ्नै अनुभूति पनि मिसाउँछिन्। त्यसैले उनका प्रस्तुति सुन्दा मूल गीतको आत्मा त बाँकी रहन्छ नै, त्यसमा नयाँ स्वाद पनि थपिन्छ। साँझ परेपछि नि, लै लै, कल होना हो, मोह मोह के धागे लगायतका गीतमा उनले बाँसुरी भरेकै शैलीले धेरैलाई मन्त्रमुग्ध बनाएको छ। यी गीतहरू आफैमा लोकप्रिय र पूर्ण छन्, तर विधिको बाँसुरीले ती गीतमा नयाँ जीवन थपिदिएको अनुभूति हुन्छ। सुरहरू यति स्वाभाविक रूपमा बग्छन् कि सुन्नेहरूले कहिलेकाहीँ गीतको शब्दभन्दा पनि बाँसुरीको धुनलाई बढी महसुस गर्छन्। उनको अर्को विशेषता के हो भने उनी केवल बाँसुरीमै सीमित छैनन्, कहिलेकाहीँ उनी आफ्नै स्वर पनि मिसाउँछिन्। साथीसँग मिलेर गाएको एउटा नेपाली गीत साझा गर्दै उनले लेखेकी थिइन्, केही गीतहरू कहिल्यै पुराना हुँदैनन्, केही मित्रताहरू कहिल्यै हराउँदैनन्, तिनीहरू फेरि गाउनका लागि सही क्षणको प्रतीक्षा गरिरहेका हुन्छन्। उनका लागि गीत मनोरञ्जन मात्र होइन, सम्झना, सम्बन्ध र भावनाको एउटा सुन्दर माध्यम हो। हरेक सफल कलाकारको यात्रामा एउटा गुरुको छाप हुन्छ। विधिको जीवनमा त्यो भूमिका निभाएका छन् प्रेम वाइबा। उनले आफ्ना गुरुको सम्मान गर्दै आफ्ना सफलताका पछाडि रहेको प्रेरणाको स्रोत सम्झिएकी छन्। उनले लेखेकी छन्, केही यात्रा एउटा यस्तो सानो सुरबाट सुरु हुन्छन् र मेरो यात्रा चाहिँ एक व्यक्तिका कारण सुरु भएको हो। मेरा गुरु प्रेम वाइबा सरसँगै बाँसुरी बजाउनु केवल सङ्गीतको एउटा क्षण मात्र होइन, यो त ती दिनहरूको सम्झना हो जहाँबाट यो सबैको सुरुवात भएको थियो। उहाँकै कारणले मैले बाँसुरी समात्न र सुन्दर यात्राको थालनी गर्न सकेँ। उहाँको मार्गदर्शन, धैर्य र म प्रतिको अटल विश्वासले मेरो सङ्गीतलाई मात्र होइन, बरु यो कलाप्रतिको मेरो प्रेमलाई समेत आकार दिएको छ। आज सामाजिक सञ्जालमा लाखौँले उनको प्रस्तुति हेरिरहेका छन्। अन्तर्राष्ट्रिय चर्चित खेलाडीले उनको प्रतिभाको प्रशंसा गरिरहेका छन्, तर उनी आफ्ना सफलताको श्रेय गुरुको प्रेरणालाई दिन कहिल्यै बिर्सिदिनन्। यही गुणले उनी कलाकारको रूपमा मात्र होइनन्, व्यक्तित्वका रूपमा पनि धेरैका लागि असल पात्र बन्दै गएकी छन्। आज सामाजिक सञ्जालमा भाइरल हुने धेरै सामग्री केही दिनमै हराएर जान्छन्, तर विधिको प्रस्तुतिमा क्षणिक आकर्षण भन्दा पनि सुमधुर सङ्गीतको स्वाद छ। सङ्गीतमा सबैभन्दा ठुलो कुरा प्रविधि मात्र होइन, अनुभूति पनि हो भन्ने कुरा उनले बारम्बार प्रमाणित गरिरहेकी छन्। नेपालमा थुप्रै प्रतिभाशाली युवा कलाकार छन्, तर सबैले समान अवसर पाउँदैनन्। सामाजिक सञ्जालले अहिले त्यस्ता कलाकारलाई आफ्नै प्रतिभाका आधारमा दर्शक माझ पुग्ने अवसर दिएको छ। विधि छेत्री त्यही नयाँ पुस्ताकी प्रतिनिधि कलाकार हुन् जसले कुनै ठुलो प्रचार बिना आफ्नै सिप र निरन्तर अभ्यासका आधारमा हजारौं दर्शकको मन जितेकी छन्। एउटा मोबाइल क्यामेरा, एउटा बाँसुरी र निरन्तर अभ्यासले पनि विश्वस्तरका व्यक्तिसम्म आफ्नो कला पुर्याउन सकिन्छ भन्ने उदाहरण बनेकी छन् उनी। सङ्गीतको संसारमा सफलता कहिल्यै एकै रातमा प्राप्त हुँदैन। त्यसका लागि वर्षौंको अभ्यास, धैर्य, समर्पण र आफ्नै कलाप्रतिको अटल विश्वास आवश्यक हुन्छ। विधि छेत्री भोलिका दिनमा अझ नयाँ धुनहरू आफै सिर्जना गर्नेछिन्, अझ धेरै दर्शकको मन छुनेछिन् र अन्तर्राष्ट्रिय सङ्गीत मञ्चमा पनि नेपाली बाँसुरीको मिठास सुनाउने छिन् भन्ने अपेक्षा धेरैले गरिरहेका छन्, किनभने उनको प्रत्येक प्रस्तुतिले एउटा मिठो सपना जगाउँछ। नेपालको सङ्गीतमा नयाँ पुस्ताको एउटा सुन्दर स्वर उदाइरहेको छ। सायद यही कारण हो, आज जब विधि छेत्री बाँसुरी हातमा लिएर कुनै धुन बजाउन थाल्छिन्, त्यो केवल एउटा गीत रहँदैन, त्यो नेपाली मौलिक प्रतिभाको आवाज बनिदिन्छ। त्यो मेहनतको सङ्गीत बन्छ, त्यो सपनाको सङ्गीत बन्छ र त्यो यस्तै एउटा धुन बन्छ जसले सीमा पार गर्दै गर्दा संसारभरका मानिसको मनमा एउटै अनुभूति जगाइरहेको हुन्छ। सङ्गीतको कुनै भाषा हुँदैन, तर एउटा सुमधुर बाँसुरीले सबैको हृदयसँग सजिलै संवाद गर्ने गर्छ।